दाइ मेरो ब्याग छुट्यो रोक्नुहोस् भन्दा भन्दै बोलाउँदा बोलाउँदै उहाँ चाहिँ जानुभयो कि रोक्नु भएन।
ओहो। एकजना बैनी सुन हरायो, चाँदी हरायो, सँगै नागरिकता र बैंकका केही कागजातहरू हराए भन्दै मेरो सम्पर्कमा आउनुभएको छ। उहाँ अहिले मेरो सम्पर्कमा धेरै टाढाबाट मलाई खोज्दै यहाँसम्म आउनुभएको छ। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम रिमा चौधरी, घर शान्तिनगर गाउँपालिका 6 कोरबाङ र मेरो माइती घर घोडाघोडी नगरपालिका 4 जनकपुर।
के के हरायो?
मेरो चाहिँ म दसैँ मनाउन माइती गएको थिएँ। माईतिबाट आउँदाखेरि महेन्द्रनगरदेखि नेपालगञ्ज हिँड्ने हाइस नम्बर चाहिँ गाडीको नम्बर चाहिँ सुदूरपश्चिम प्रदेश 02001 ख 1270 नम्बरको गाडीमा आउँदाखेरि कोहलपुर झर्ने क्रममा मेरो चाहिँ त्यसमा ह्यान्डब्याग थियो। त्यो ह्यान्डब्याग चाहिँ मैले अगाडि आफू बस्ने सिटको अगाडि झुन्ड्याएको थिएँ र बाबु झर्ने क्रममा त्यसको तल मेरो अर्को सामान ब्याग पनि थियो। मैले खलासी दाइलाई, दाइ मेरो त्यो ब्याग र त्यो सामान झारिदिनुहोस् है भन्दा भन्दै झारिदिनु भएन र म पछाडि डिक्कीमा राखेको सामान आफ्नो झार्न लाग्यो। दाइ बहिनी छिटो यता आऊ है, प्रहरी ट्राफिक प्रहरीले रोक्न दिँदैन, तपाईँ यहाँ छिटो आउनुहोस्, डिक्कीमा हेर्न आफ्नो सामान लिन आउनुहोस् भन्नुभयो। म पछाडि गइहालेँ। त्यो दाइलाई झारिदिनुहोस् भन्दा भन्दै झारिदिनु भएन। त्यो सामान झार्ने बित्तिकै त्यसको लगत्तै हाइस हिँड्दाखेरि म चाहिँ त्यसको पछि पछि दाइ मेरो ब्याग छुट्यो भनेर दुगुर्दै कुरेँ। मेरो बाबुलाई हेर्ने कोही पनि मान्छे थिएन। त्यत्रो रोडमा मेरो बाबु चाहिँ मेरो पछि पछि दुगुर्न थाल्यो है। दुगुर्न आयो, बाबुलाई छोप्न थाल्यो। त्यो हाइस गइहाल्यो, नरोकेरै गइहाल्यो। फेरि म त्यहाँनिरको ट्राफिक दाइलाई भनेर अर्को गाडीमा बसेर मलाई चाहिँ नेपालगञ्ज पुर्याइदिनु भयो। नेपालगञ्ज गएर म बस पार्कमा गएर त्यो गाडीलाई खोजेर त्यो गाडीभित्र आफ्नो ब्याग खोज्दाखेरि भेटेन मैले। उहाँ दाइले पनि त्यो ड्राइभर र त्यो खलासी दाइले छैन ब्याग छुटेको छैन भन्नुभयो, तर त्यो ब्याग चाहिँ त्यही गाडीमै छुटेको थियो मेरो।
ए, तपाईँले त्यो ब्याग गाडीमा छुटाउनु भयो।
हजुर, त्यो गाडीमै छुटेको।
ब्यागभित्र के के थियो?
मेरो ब्यागभित्र चाहिँ 2 तोलाको सुन छ, कानमा लाउने जलप, माइली तिलहरी, चोकर अनि पाउजू छ 4 तोलाको पाउजू, बाबुको खुट्टामा लाउने बावला छ 3 तोलाको। मेरो त्यसमा सानो पर्स पनि छ, कालो र कालोमा सेतो बुत्ता गरेको, त्यसमा मेरो नागरिकता छ, कामना सेवा विकास बैङ्कको चेक छ, एटिएम कार्ड छ, मेरो बाबुको पिउने बोतलको पानी पनि छ, रुमाल छ, अनि मेरो दराजको चाबी छ त्यसमा, अरू मेकअपको सामान थोरै मेकअपको सामान पनि छ त्यसमा। अनि मेरो ब्याग चाहिँ खैरो हल्का कालो भएको, त्यसमा कालो बुत्ता गरेको ब्याग हो, ह्यान्ड ब्याग हो मेरो चाहिँ। जो कोहीले भेटाउनु भएको छ भने दिनु होला, मेरो ब्याग फिर्ता गरिदिनु होला।
मतलब गाडीमा छुट्यो मेरो सामान, ए गाडी रोक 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 भन्दा भन्दै गाडी हिँड्यो, सुन पनि त्यसैमा थियो, चाँदी पनि त्यसैमा थियो, पछि भेटिएन।
हजुर हिँड्यो, हजुर भेटिएन। म त्यो फेरि लगत्तै
किन रोक रोक भन्दा चाहिँ किन नरोक्या रहेछ गाडीले?
त्यो कोहलपुरको चोकको यस्तो घुमाउने पार्क छ नि त, त्यो घुम्न लागेको थियो रिङ रोड। म यताबाट सिधा गएर म नाङ्गै खुट्टा दुगुरेको हो।
ए त्यत्तिको त्यत्तिमै हराइयो।
मेरो पछि पछि हजुर दाइ मेरो ब्याग छुट्यो रोक्नुहोस् भन्दा भन्दै बोलाउँदा बोलाउँदै उहाँ चाहिँ जानुभयो कि रोक्नु भएन, जानुभयो।
ओहो।
त्यो शनिबारको दिन हो, 18 गतिको दिन हो शनिबार। त्यसमा चाहिँ धेरै मान्छे पनि हुनुहुन्थेन। म त्यहाँ गएर नेपालगञ्ज गएर बस पार्कमा गएर सोद्धाखेरि उहाँले भन्नुभयो एकजना लेडिस र एकजना जेन्ट्स मात्रै हुनुहुन्थ्यो, 4जना मात्रै हुनुहुन्थ्यो, ड्राइभर र खलासी लाएर। उहाँ 4जना मध्ये मात्रै पनि एकजनाले अब मेरो ब्याग त पक्कै लग्नु भयो होला, तर त्यहाँ गएर मैले गाडीमा हेर्दाखेरि चाहिँ थिएन मेरो ब्याग।
थिएन।
मेरो
तपाईँले प्रहरी रिपोर्ट लेखाउनु भयो?
हजुर, मैले प्रहरी रिपोर्ट पनि त्यही बाँके जिल्लामै गरेँ, कोहलपुरमा। अनि सिसिटिभी क्यामेरा हेरिदिनुहोस् दाइ, पुलिस प्रहरी दाइलाई भन्दाखेरि जेन्जीको आन्दोलनले रेकर्ड हुने पोर्ट दिएको छ, लाइभ मात्रै हुन्छ नानी, सिसिटिभी क्यामेराले काम गर्दैन भन्नुभयो। त्यति बेलै म त गएर म त्यहाँ 2 दिन पनि बसेँ रात, मेरो सामान भेटिन्छ कि भनेर। त्यो अनि त्यो गाडीवाला मान्छेको नम्बर पनि छ मसँग, त्यसलाई फोन गर्दाखेरि छैन तपाईँको सामान कहाँ छोड्नुभयो, यहाँ छैन, हाम्रो जिम्मेदारी होइन ब्याग छोड्ने भन्नुभयो है। मलाई तेर्नु भएन, उहाँले मेरो कुरै सुन्नु भएन कि। जो कोहीले भेटाउनु भएको छ मेरो सामान प्लिज, त्यसमा बस्ने दाइ र एकजना लेडिज र एकजना जेन्ट्स हुनुहुन्थ्यो, उहाँले देख्नुभएछ भने मेरो ब्याग जसरी नै भनिदिनु होला, मलाई सम्पर्क गरिदिनु होला, मेरो ब्याग भेटाउनु छ भने, भेटाउनु भएको छ भने।
दिनरात नभनी कति दुःख गरेर मेहनत गरेर कमाएको त्यो धन होइन, केही पैसा जम्मा गरेर उहाँले आफ्नो गरगहना चाडबाडमा लगाउँला भनेर किनेको त्यो सुन चाँदीहरू जम्मै चिजहरू हराएको छ, सँगै ब्याङ्कको कागजातहरू हराएको छ, नागरिकता हराएको छ। कृपया उहाँको ब्याग जो कोहीले देख्नु भएको छ, भेट्नु भएको छ भने सम्पर्कमा आइदिनु होला। यी बहिनीलाई उहाँको सामान फिर्ता गरिदिनु होला भन्न चाहन्छु। विशेष गरी त्यो गाडी चालक जो ड्राइभर दाइ हुनुहुन्छ, जो सहचालक हुनुहुन्छ, उहाँहरूमा चाहिँ एकदमै अनुसन्धान केन्द्रित होस् र यदि साँच्चीकै तपाईँहरूले भेट्नु भएको छ, देख्नु भएको छ भने तत्कालै त्यो सामान, यो बहिनीको सामान फिर्ता गरिदिनु होला। म यति भन्न चाहन्छु। र बहिनी अब भेटिएला है, पिर नगर्नु, भेटिएला।
हजुर,
तपाईँले भने जस्तै किसिमका सामान है उहाँले भन्नुभयो। उहाँ महेन्द्र नगरबाट नेपालगञ्ज आउँदै हुनुहुन्थ्यो। नेपालगञ्ज चोक नजिकै झर्ने बेला, चोक कोहलपुर चोकमा है, कोहलपुर चोकमा झर्ने बेला उहाँले मेरो सामान छुट्यो, रोक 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 भन्दा भन्दै गाडीले नरोकेर अगाडि बढ्यो।
कोहलपुर चोकमा। हजुर,
त्यसपछि अगाडि गएर गाडीमा हेर्दा सामान छैन भनेपछि एकदमै छिटो समयमा त्यहाँनिर सामान गायब भएको छ। त्यो सामान गायब शङ्काको घेरामा चालक, सहचालक अनि त्यहाँ को थियो, प्यासेन्जरहरू थिए।
एकजना लेडिज एकजना जेन्ट्स हुनुहुन्थ्यो, चारजना मात्रै हुनुहुन्थ्यो, अरू कोही थिएन त्यो गाडीमा।
तपाईँले सामान खोज्न जाने बेला उहाँहरू चारैजना त्यहीँ हुनुहुन्थ्यो?
नै झरिसक्नु भएको थियो।
झरिसक्नु भएको थियो है।
लेडिज चाहिँ पुष्पलाल चोकमा झर्नु भएको रहेछ, जेन्ट्स चाहिँ अझ अगाडि झर्नु भएको रहेछ।
ए अँ ल, त्यो जो झऱ्यो नि लेडिज र जेन्ट्स, उहाँमाथि पनि शङ्का भयो होइन?
हजुर हजुर हजुर, शङ्का छ। चारजना हुनुहुन्थ्यो, अब चारजना मध्ये एकजनाले राख्नु भयो होला मेरो ब्याग।
ल हेर्नुहोस् त, यसरी उहाँको सामान हराएको छ, फेला पारिदिनु होला। फेला कसैले पार्नु भएको छ भने सम्पर्कमा आइदिनु होला। भिडियोको स्क्रिनमा बहिनीको नम्बर हामीले राखिदिएका छौँ, उहाँलाई सम्पर्क गरेर सामान बुझाइदिनु होला। नभए हाम्रो सम्पर्कमा आउन पनि सक्नुहुन्छ, नजिकै रहेको प्रहरी चौकीमा लगेर बुझाइदिन पनि सक्नुहुन्छ। मानवीयताको धर्म निभाउनु होला।